जय मसीह, सबैजनालाई स्वागत गर्दछु ज्योतिको सन्तान च्यानल भिडियोमा। तपाईँलाई टिभी च्यानलमा तपाईँलाई स्वागत गर्दछु। यसै च्यानलमा तपाईँहरूले हेरिरहनुभएका, जोडिरहनुभएका अनि मलाई सुनिरहनुभएका, बुझिरहनुभएका सबैजनालाई म एउटा कुरा भन्न चाहन्छु। तपाईँहरू आफ्नै परिवार हुनुभयो। अरू चाहिँ नजोडिनुभएका हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने, आजै मात्रै नयाँ हुनुहुन्छ मसँग जोडिनु, त्यो उहाँहरूले पनि लाइक, सेयर, सब्सक्राइब गरेर यो भिडियोलाई धेरै मानिसको अगाडि पुर्याइदिनलाई धेरै आवश्यकता छ। किनभने म तपाईँलाई महत्त्वपूर्ण कुरा भन्न गइरहेछु येशूको वचनद्वारा। म संसारिक कुरामा बोल्न गइरहेको छैन। म येशूको चाहिँ क्याटेगोरी, स्वर्गको क्याटेगोरीमा तपाईँको अगाडि म देखाउनलाई र माध्यम देखाउनलाई तपाईँले यो वचन लिएर आएको छु। देवदारी वचन, यसलाई भन्छ देवदारी वचन, येशूको वचन। आज संसारको सेकुलर कुराहरूमा फोकस नगर्नुहोला प्रियजनहरू, परमेश्वरका जनहरू, हामीहरू अलग गरिएका जनहरू, चुनिएका। सुन्नुहोस् है, हेलो हेलो, सुन्नुहोस् है, यता सुन्नुहोस्। तपाईँले एकदम ध्यान दिनु भएन मेरो भिडियोलाई। मैले न लाइक गर्नुभयो, न सेयर गर्नुभएको छ। किन यस्तो गर्नुभएको मलाई? खास म आखिरीमा म एउटा गुरुआमा, एउटा परमेश्वरको एउटा, होइन, परमेश्वरको जनको अभियन्ता बनेर, होइन, विश्वासी बनेर, अनि एउटा चाहिँ सेवक काहीँ भने सेवक बनेर म चाहिँ सुसमाचार है, अनि सुसमाचारदेखि लिएर म गवाहीदेखि लिएर सब काम गर्दै हिँड्ने र आमालाई तपाईँले किन हो मलाई लाग्छ अलिकति दुःख लाग्ने कुरा, तपाईँहरूले मलाई पत्याउनु भएको छैन। सहयोग त गर्न सक्नु भएन, ठिक छ, तपाईँ ठाउँमा छैन होला, गर्नु भएन, तर भिडियो पनि लाइक गर्नुभएको छैन, हेरेर पनि सेयर गर्नुभएको छैन। म नराम्रो भए पनि येशूको वचन राम्रो छ। येशूको वचन तपाईँले हेर्ने बाइबल, मैले हेर्ने बाइबल, पास्टरले हेर्ने बाइबल, अगुवा डिकनले तालिम गरेका बाइबल कलेज अध्ययन गर्नुभएकोले हेर्ने बाइबल एउटै हो। तर मैले अरूलाई अप्नाएको छैन, अरू बाहिर कुरालाई मैले अप्नाएर अनि त्यहाँनिर म्याच गरेर बोलेको छैन। छ भने कमेन्ट गर्नुहोला मेरो युट्युबमा, होइन, च्यानलमा, म सुन्न चाहन्छु। हो भने तपाईँले मैले सही कुरा भनेको छु भने मलाई तपाईँले अस्तै गर्नुभएको छैन। यत्रो वर्ष भयो यो युट्युब च्यानल खोलेको, ज्योतिको सन्तान टिभी च्यानल खोलेको 4 वर्ष लगभग भयो। कोही विश्वासीले नि सहयोग गर्नु त मैले थाहा पाएकै छैन, सहयोग गर्नुभएकै छैन, जानेकै छैन। एक रुपियाँ पनि अहिलेसम्म सहयोग गरेर मलाई सहायता पुर्याउन, मेरो लाउन खानको लागि होइन, मैले तपाईँसँग सहयोग दिनु भनेर अनुरोध गरिरहेको हो है। मैले नखाएर पनि मैले सेवा मेरै खर्च पनि लगाएर, मेरै रुपियाँ पैसा खर्च गरेर, मेरै आयसौदेखि लिएर, होइन, भत्तादेखि लिएर सबै मैले लगाएको छु परमेश्वरको लगानीमा है। परमेश्वरको लगानीमा मैले लगाएको छु रुपियाँ पैसा मेरो आफ्नो जति छ त्यति, अनि लगाएर म कहीँ न कहीँ जानलाई मलाई रुपियाँ पैसा चाहिन्छ, म त्यहाँ पुग्नको लागि है चाहिन्छ नि। तपाईँलाई थाहा छ, मैले भनिरहेर त मेरो मुख बेकार दुखाएर म त बेकार हो त जान, तपाईँलाई यथार्थ गयो थाहा छ, जान पर्ने ठाउँमा लाख रुपियाँ लाग्छ, भाडा लाग्छ, अर्काले तिरेको, अर्काको गाडी हुन्छ, होइन, अब संसारको मान्छे गाडी हुन्छ, 5 महिना पुग्ने छोड्दैन, त्यो तिर्न पर्छ मैले, अनि तिरेर त्यहाँ जानु पर्यो। के को लागि गएँ त म? बेकामको लागि त हिँडेको छैन। परमेश्वरको सुसमाचार हुन्छ कि त्यो ठाउँमा गएर कोही मान्छे सुन्छन् कि, मैले भनेको कुरा सुन्छन् कि, बिउ छर्दाखेरि उम्रिन्छ कि भन्ने उद्देश्यले गएको हो कि। मेरा प्रियमय मित्रहरू, म त्यहाँ गएको नै कसैले सुन्छन् कि मैले बोलेको कुरा, यीशुको जीवित वचन मैले निकाल्दै गर्दा कसैको कानमा परेर कसैले चाहिँ हृदयमा मनन गरेर चाहिँ यीशुलाई जान्ने भने त महान कुरा हुन्छ नि त। तपाईँले हामीले आज थोरै थोरै सहयोग गरिदिए पनि त त्यहाँनिर पुग्नलाई त केही सहज हुन्थ्यो नि। कसैले पनि विश्वासी त प्रशस्तै हुन्छ, गर्नुहुन्न है। अनि आज चाहिँ म तपाईँको अगाडि भिडियो महत्त्वपूर्ण कुरा, होइन, अनि तपाईँको अगाडि भन्न गइरहेको छु। अनि तपाईँहरूले चाहिँ येशूसँगको हिँडाइ र येशूसँग हामी भएर गीत गाउँछौँ, येशूसँगको हिँडाइ, येशूसँगको बोलाइ भनेर हामी गीत गाउँछौँ। अनि हामी येशूसँग सँगसँगै हिँड्ने हिँड्ने भनेर, येशूसँगसँगैको हिँडाइ, येशू सँगसँगै बोलाइ भनेर हामीले यसरी भाका मिलाएर गाउनुभन्दा अगाडि उहाँ सँगसँगै हामी हुन पर्यो। हामीले गीत त सबैको हामी एक्टिभ छौँ गाउनलाई, जुन पनि ट्याप्प टिपिहाल्छौँ, यीशुको गीत पनि हाम्रो नलेजमा बसिहाल्छ, सुनेपछि अनि गाइहाल्छौँ। तर त्यो सँगै पालन गर्न गाह्रो हुँदछ है। सुन्नुहोस् है प्रिय मित्रहरू, तपाईँले एकदम ननिदाउनुहोस् यसो हेर्दाखेरि, एकदम कडा कुरा हो यो। हामी चाहिँ येशू सँगसँगै भएर कसरी हिँडेका छौँ? येशू सँगसँगै भएर हिँडेका छौँ कि अलग भएर हिँडेका छौँ? हामीले जबसम्म उहाँ सँगसँगै सँगै भएर उहाँमा भएर हामी हिँड्न थाल्छौँ अनि हामीले सबै कुरा सहायता पाउँछौँ परमेश्वरबाट। उहाँसँगको बोलावट के हो?
भने हामीले थाहा पाउँछौँ भने हामीलाई गाह्रो हुँदैन। उहाँ सँगसँगै हिँडाइ, उहाँ सँगसँगै बोलाइ, येशू सँगसँगैको हिँडाइ र उहाँ सँगसँगैको चाहिँ त्यो बोलाइलाई अनि त्यो सुनाइलाई हामी सुन्न सक्छौँ, आवाजलाई येशूको। हामी उहाँमा भएर मात्रै सक्छौँ यो कुरा गर्नलाई, उहाँमा भएर मात्रै। उहाँमा छैनौँ हामी, उहाँसँग अलग छौँ भने यो उहाँसँग हिँडाइ भनेर भन्नु मात्रै हो। उहाँ सँगसँगै हिँडाइ हुँदै होइन, गलत ठाउँमा पुग्छौँ हामी। उहाँ सँगसँगैको उहाँको आवाजलाई सुनेर, उहाँको क्याटेगोरीमा भित्र पसेर, बलियो भएर, होइन, येशू ख्रीष्टको चाहिँ त्यो सर्वशक्तिमानको अनि त्यो वचनद्वारा, देवदारी वचनद्वारा हामी कनेक्ट भएर हिँडेका छौँ भने उहाँ सँगसँगै हिँडाइ हुन्छ अनि गन्तव्यमा पुगिन्छ। अनि अरूले पनि देख्छन्, हेर त येशू सँगसँगै हिँडेको रहेछ, उहाँसँगै दौडेको रहेछ, उहाँ सँगसँगै अनि मिलजुल गरेर परमेश्वरसँग मिलाप भएर चाहिँ आफ्नो जीवन सहज गरेर अगाडि बढेको छ, परमेश्वरमा भएर रहेछ। हम भएन भने, येशू सँगसँगै भएन भने हाम्रो दौड चाहिँ दौडमा गन्तव्यमा पुग्दैन। जसो कि हामी ठुला कुरा गरेर, जसो कि हामीसँग रुपियाँ पैसा होस्, रुपियाँ पैसाले हामीलाई त्यो गन्तव्यमा पुर्याउँदैन। तपाईँले बल पर गएर, धन पर गएर पुग्दैन त्यहाँनिर। त्यहाँदेखि तपाईँ येशूसँग कनेक्ट पनि हुनुपर्छ। उहाँसँग कनेक्ट, पवित्र आत्मासँग कनेक्ट हुनुहुन्छ, हुनुहुन्न तपाईँ? मेरो प्रिय मित्रहरू, हामी येशू सँगसँगको हिँडाइमा अनि येशू सँगसँगैको चाहिँ हेराइमा कतिको देवदारी छौँ र कतिको उहाँसँग केन्द्रीय छौँ वचनमा। हामी गीत त गाउँछौँ येशू सँगसँगैको हिँडाइ भनेर, येशू सँगसँगैको हिँडाइ हामी हिँडेको छैनौँ। त्यो अनुसार कतिको हिँड्यौँ, कहाँ पुग्यौँ हामी? संसारको कुराले हामीलाई कतिको तानेको छ, ध्यान आकर्षित कति तानेको छ। गीतहरू, संसारका कुराहरूले, संसारका आफन्तहरूले, संसारको चाहिँ सामाजिक सञ्जालको भिडियोहरूले कहाँ कहाँ पुर्‍यायो यो सोच। यो सोचलाई चाहिँ हामीले कन्ट्रोल गर्नु पऱ्यो। उहाँ सँगसँगै हिँड्नलाई त्यो सोचमा चाहिँ गाजेङ माजेङ भएर हुँदैन। उहाँ सँगसँगै त्यो सोचलाई, संसारको हो हल्लालाई हामीले चाहिँ त्यो दिमागमा टिपेर नि हामीले यो सँगसँगै हिँडाइलाई दौड गन्तव्य पुग्न सक्दैनौँ प्रियहरू। म यो तपाईँलाई भनेको कुराहरू तपाईँलाई कतिको तपाईँलाई गहिरो लाग्छ, तपाईँलाई तपाईँको ठाउँमा भर पर्नु कुरा हो। मैले गर्ने हो यो कुरा सुनेर तपाईँले कतिको यो कुरा विश्वास गर्नुहुन्छ, कतिको यसमा भर पर्नुहुन्छ। मैले कुनै पनि बाहिर व्यापार बिजनेसको कुरा जोडेको छैन है। यहाँ येशू सँगसँगै हिँडाइको कुरा गरेको छु। गीत पनि गाउँछन् मान्छेले। यो अहिले बनाएको चाहिँ गिटारमा बजाएर चाहिँ एकदम बाजा गाजा बजाएर म अहिले युथहरू नानी बाबुहरूले गाउनुहुन्छ, नाच्नुहुन्छ। हो, राम्रो कुरा। नाच्नु ननाच्नु भनेको होइन, नानी बाबुलाई रमाइलो गर्नु नगर्नु भनेको होइन, मैले क्याप्चर गरेको होइन उहाँको गीतलाई। भन्न खोजेको कुरा एउटै छ। अनि तपाईँ हामीले चाहिँ यो चाहिँ भन्छौँ, उहाँसँग अलग भएर, कतै हामी उहाँसँग अलग भएर यो गीत गाइरहेछौँ कि उहाँसँग भएर, येशूसँग भएर अनि कनेक्ट भएर हामी मिलाप भएर मात्रै हामी अगाडि बढ्नलाई हामीलाई सहज हुन्छ। पवित्र आत्मा जब जसले मुक्ति पाउँछ, उद्धार पाएको छ, मुक्ति र उद्धार, त्यो व्यक्तिले येशूसँग हिँड्न सक्छ। जो पनि मान्छेले चर्चमा गएर बस्दैमा एकछिन मोबाइल बजाएर, एकछिन टाइम पास गरेर बसेर त्यहाँ 2 घन्टा बितायो भन्दैमा येशूको काम गर्न सक्दैन। अहिले मैले येशूको काम गर्न थालेको 4 वर्ष हुन लाग्यो। अब आउने माघमा, जनवरीमा होइन, 4 वर्ष हुन्छ, 3 पुरा भएर। अहिलेसम्म मैले कसैको सहायता सपोर्ट चाहिँ मानिसको पाएको छैन र पनि मैले प्रभुलाई हेरिरहेको छु। म निराश भएको छैन। म कहिल्यै निराश हुन्न येशूलाई हेर्नको लागि। म अरू कुरा देखेर, संसारको कुरा देखेर कोही निराश हुन्छ होला, होइन, कुनै बेला मान्छे निराश हुन्छ होला, म भन्न सक्दिनँ, हुँदैन होला। तर म येशूको कुरा, चाहे मेरो जीवनमा फल फलोस्, चाहे मेरो जीवनमा फल नलागोस्, होइन, भन्छ नि, चाहे मेरो जीवनमा फुल किन नफुलोस्, होइन, चाहे मेरो जीवनमा किन नहोस्, लथालिङ्गै होस् मेरो जीवन, होइन, मेरो मामलाहरू, व्यवहारहरू, सबै कुराहरू त मलाई थाहा छ, प्रभुलाई पनि थाहा छ नि त। मान्छेलाई किन भन्ने त? मान्छेले चाहिँ के गर्छ, ठिक्क पऱ्यो भन्ने नि हुन्छन् विश्वासीहरू, होइन? अनि उहाँसँग हिँड्यो भने, उहाँ सँगसँगै हिँडाइमा हिँड्यो भने सजिलो हुन्छ। मैले तपाईँलाई यो भन्न खोजेको कुरा हो कि उहाँसँग अलग नहुनुहोस्। कता हामी अलग भएर हिँडेका छौँ जस्तो लाग्छ भने आजैबाट यो भिडियो हेरेर, सुनेर, बुझेर तपाईँले येशूसँगको हिँडाइमा हिँड्न थाल्नुहोस्। त्यो बेला सजिलो हुन्छ। मलाई सजिलो अनि तपाईँलाई सजिलो हुन्छ, तपाईँको जीवनमा सहज हुन्छ। येशूलाई हेर्नुभयो भने, येशूलाई उहाँले भेटाउनु भयो भने मुक्तिदाता उद्धारकर्तालाई हामीले फोकटी पनि गएर सुनाउनु पर्छ। कसैले हामीलाई केही दिएर अराएर सिकाएर होइन, त्यहाँ गएर सुनाइदेऊ न, म तिमीलाई यति दिन्छु भनेर होइन, तिमीलाई म मेरो उद्घाटनमा आइदेऊ न, विज्ञापन गरिदेऊ न, तिमीलाई म यति क्यास दिन्छु, तिम्रो ई सेवामा ब्याङ्क ब्यालेन्स गरिदिन्छु तिम्रो खाता नम्बरमा भनेर कसैले भन्छ भने मान्छे जान्छ भने होला। तर मलाई त्यो कुरा मैले गरेको छैन। कसैले मलाई दिएको पनि छैन, मैले मागेको पनि छैन। अनि मागेर अहिलेसम्म मैले त परमेश्वरको महिमाको लागि मागेको, कसैले चाहिँ त्यत्तिकै क्यास पनि कहीँ गएर सुनाएको पनि माग्छ। कसै व्यक्तिको घरमा गएर प्रार्थना गरेको पनि लिन्छ। अहिले सुन्नु भएन, उहाँ इन्डियामा उसको केशव आचार्यको ऊ आएर चाहिँ बजिन्द्र सिंह वरिष्ठ पास्टरले आएर 10,000 10 करोड कुलरिया बर्दियामा मागेर अनि प्रार्थना गर्छु भनेर मागेर अनि टाँट ठोकेर अनि गएको। मान्छेले माग्दो रहन्छ, त्यो मान्छे विश्वासले दिँदो रहन्छ, कसरी दिँदा रहन्छ त? कस्ता दिँदा रहेछ भनेको तपाईँले थाहा पाउनुभयो नि। साँचो विश्वासीलाई, साँचो विश्वास गरेर साँचो येशूलाई हेर्नेलाई दिँदैनन्। त्यस्तै फटालाई होइन, झुटालाई होइन, झुटा शिक्षा चलाएर अनि त्यहाँ प्रार्थना गरेको पैसा लिन्छ। कुन बाइबलमा लेखिएको छ? प्रार्थना गरेको पैसा लिने कुन बाइबलमा लेखेको छ? पवित्र बाइबलमा त लेखेको छैन। प्रार्थना गरेको पैसा माग्नलाई त लेखेको छैन। यति गरिदिनुपर्छ र सित्तैमा पाएको सित्तैमा गरिदिनुपर्छ र अरू कामको लागि, सहजको लागि भेटी चाहियो, दशमांश दिएर अनि बाइबलमा लेखिएको छ, भेटी आराधना भेटी दिनुपर्छ होइन। हामीलाई सुसमाचार भेटी उठाउनुहुन्छ, दिएको छ, हामीले पनि दिएको छ, दिनुपर्छ होइन। अनि एउटा व्यक्तिलाई समस्या परेर अनि परेको छ, लौ न सहयोग गर्यो भने खानै नपाएर होइन, भोकमरी लाएर आफ्नै लागि जीवनलाई गुजारा गर्नलाई मागे जस्तो अनि सहयोग, त्यो सहयोग परमेश्वरको सुसमाचारको लागि भनेको मैले प्रियजनहरू। अनि अनाथ सास सोध्नु भएको छ अहिलेसम्म, ठिक छ, केही छैन। र मैले अहिले कुरामा कुरा आयो भनेको, खानै नपाएर पुग्लुकै मर्न लागेर तपाईँहरूलाई यो कुरा राखेको होइन। प्रभुको कुरामा यही कुरा आयो, येशूसँग हिँडाइमा कुरा, जान पर्यो, हिँड्न पर्यो, त्यहाँ पुग्न पर्यो गन्तव्यमा है। त्यहाँ पुग्नलाई चाहिँ केही लागत पैसा रुपियाँ लाग्छ। म यहाँ पोखरा गएँ कुन ठाउँमा भने मलाई त्यहाँ गाडी भाडा लाग्यो, बसेको होटलमा बसेको पैसा लाग्यो, मैले केही खाने पैसा पनि खाएको पनि लाग्यो। अनि त्यहाँ पुग्न त पुगेँ म, भोलि बिहान काम गर्नु छ, अब भोलि बिहान त उज्यालो हुन्छ, त्यो चर्चमा त के के गर्नु छ बोलाएको छन्, कसैले गवाही भन्छु भनेर बोलाएको होलान्। त्यो गवाही भन्ने मान्छे व्यक्ति आउनुभयो, त्यसलाई फोन गर्नु पऱ्यो, लागत रुपियाँ लागेन त? लाग्यो नि। हो, त्यसैको कारणले मैले सहयोग गरिदिनु भनेर हात जोडेको। मैले कुनै भोकमारी लाएर मलाई राम्रो राम्रो मिठो खानालाई मैले मागेँ, तपाईँले जस्तो लाग्यो होला, अलिक गरिब जस्तो, अलिक दिन दुखी जस्तो, दुखी केही नभए जस्तो तपाईँले ठान्नुभयो होला, यसो दिनुहुन्न, तपाईँले आफ्नो खाना नपाएर मागेको सोच्नुभयो होला। त्यो गलत सोचाइ होला तपाईँहरूको। प्रभुको सोचाइ अर्कै छ, प्रभुको काम अर्कै महान छ। प्रभुको योजना गन्तव्यमा पुग्न खोजेको हो म। उहाँसँगको हिँडाइ, उहाँसँगको बोलाइ, गवाही, सुसमाचार भलक बनाउँछु म गवाहीको। कोहीमा जानको लागि म बोल्दै जान्छु उहाँलाई भेट्नको लागि है। म कुन ठाउँमा पुग्नको लागि त म बोल्दै जान्छु नि त। ल है, म भाइले मलाई बोलाएको छन् गवाही भन्नलाई, म त्यहाँ पुग्न पऱ्यो भन्नु पऱ्यो नि, तपाईँलाई सुनाउनु परेन। अनि त्यो बहिनीले मलाई बोलाएछ, गवाही भन्छ अरे, मलाई बोलाएछ फोन गरेर, त्यहाँसम्म पुग्न पऱ्यो है, म भोलि यहाँ जाँदैछु भन्नु त पऱ्यो। त्यो गवाही, त्यो भलक भयो त्यहाँ जानसम्म पुग्नको लागि। अनि त्यो उसले भनेको कुरा चाहिँ खिचेर मैले यो चाहिँ म राखेँ भने गवाही भयो होइन, भएन? सुसमाचार भलक पनि हो, गवाही पनि हो। अर्काले भन्यो भने गवाही हुन्छ, सुनायो भने सुसमाचार हुन्छ। कसैले भनेर उहाँको जीवनको टेस्टिमोनीको कुरा गवाही भन्नुभयो, मलाई मन दुखियाएको, चोट परेको कुरा, म मरेर बाँचेको भनेर भन्नुभयो भने गवाही भयो। के के भन्नुहुन्छ उहाँको, के के छ कुरा अब सुन्न पाइन्छ, खिचेर हाल्न पाइन्छ, अरूले सुन्छन्, कोही जीवन बाँच्छन् कि, कसैले उद्धार पाउँछन् कि, कसैले विश्वास गर्छन् कि, त्यो गवाही हो। अनि म जाँदै गर्दा बोलेको चाहिँ भलक हो, सुसमाचारीय। पाए सुनाउँछु, नपाए सुनाउँदै हेर्दै जान्छु म, त्यो ठाउँसम्म पुग्छु म बोल्दै। त्यो चाहिँ मैले गरेर गरेर गन्तव्य जान्छु म। अनि त्यसैको लागि मैले चाहिँ हरेक कुरामा मलाई आवश्यकता पर्छ, रुपियाँ पैसाको आवश्यक पर्छ। सेवकाईको लागि पनि यत्तिकै हुँदैन। मान्छे विश्वासी मात्रै इठाँस कराएर चाहिँ सेवकाई हुँदैन। कहीँ जानको लागि सबै कुरा चाहिन्छ। अब त्यही भएर गन्तव्यमा पुग्नलाई पनि परमेश्वरको सहायता चाहिन्छ, सपोर्ट चाहिन्छ, मान्छेको पनि चाहिन्छ भन्न खोजेको कुरो यो हो। तपाईँले अर्कै बुझेर अविश्वासीहरूले यहाँनिर यो त्यो कोड राखिदिएर, यी सेवा राखिदिएर चाहिँ यसलाई खानको लागि, यसलाई पैसा खाँचो भएर खानको लागि भनेर विश्वासीले चाहिँ यो बुढीले राखेर चाहिँ र म पास्टर आमा एउटा अगुवा एउटा विश्वासीको अभियन्ता हो। अहिले मैले 2058 57 सालसम्म विश्वास गरेर येशूलाई मैले कसैले दिएर होइन, विश्वासीले दिएर मैले खाएर बसेको छैन अहिलेसम्म। मैले खाए पनि नखाए म काम गरिरहेको छु। मैले खाए पनि नखाए पनि, कसैले दिए पनि नदिए नि, नपत्याए नि मैले काम म येशूलाई हेरेर गएको हो क्या। विश्वासीहरू, तपाईँले मलाई मजाक नगरिदिनु होला, अलिकति सम्झिनु होला होइन। आज हामी येशूसँगको हिँडाइलाई हामीले यहाँसँग मिलाएर हिँड्नुपर्छ। अब तपाईँहरू अब तपाईँहरूको भर पर्ने कुरा हो। भिडियो हेरिदिनु होला, हेरिसक्नुभयो म आशा गर्दछु। पुरा हेरेर अनि सेयर लाइक सेयर गरेर अरू पुर्याइदिनु होला। धन्यवाद सबैलाई, जय मसीह।